2 साल त्यत्तिकै वेस्ट गरेर विदेश ट्राई गर्नुभन्दा पनि यहाँ पनि धेरै इन्जिनियरहरू छ, एउटा प्लेटफर्म खोजेर काम गऱ्यो भने यहाँ पनि गर्न पोसिबल छ। हामीले 40 दिनमा एउटा हामीलाई पनि थाहा थिएन कि यहाँ हुन्छ हुँदैन, हामी पनि एउटा ठुलो रिस्कमा थियौँ। दिनरात नसुतिकन हामीले पनि धेरै सङ्घर्ष गऱ्यौँ र आज 40 दिनपछि एउटा जुन हामीले एउटा कुरा के बुझ्न पायो भने हामी पनि डेलिभर गर्न सक्छौँ, हामीमा पनि क्षमता छ, त्यो नेपालमा पनि हुनसक्छ, बाहिर मात्र गएर हुन्छ भन्ने हुँदैन। यहीँ गर्न चाह्यो भने यहाँ पनि गर्न सकिन्छ। र हामीले के भन्न चाहन्छौँ भने नेपालमा पनि अब एउटा टेक्नोलोजी वेब चाहिँ ल्याएर यसलाई पनि प्यारलली अरू देश जस्तै हामीले राम्रो बनाउन सक्यो भने त्यो बेटर हुन्छ होला। किनभने भोलि हामीले नेपाललाई पनि एउटा सर्टेन टेक्नोलोजी स्ट्यान्डमा अरू देश अगाडि पनि हामीले आफ्नो देशलाई चिनाउन सक्नु पऱ्यो। अब तर त्यसलाई नै हामी अब टिममा कसरी हाम्रो त्यो काम डिभाइड गरेर कसरी डेलिभर गर्न सक्छौँ भनेर हाम्रो टिममा चाहिँ नि हाम्रो पुरा विश्वास थियो कि हामीले जसरी जे गरे पनि दिनैपर्छ भनेर। कति रात हामी 2 घन्टा सुत्यौँ, 3 घन्टा सुत्यौँ, तैपनि हामीलाई के थियो, एउटा ब्याङ्कले हामीलाई विश्वास गरेर एउटा काम दिएछ, त्यो विश्वासलाई हामीले हातमा लिएर जसरी पनि गरेर दिनु छ भनेर त्यो कमिटमेन्टमा हामीले दिनरात लागेर आज चाहिँ नि जे होस् गर्न सकिया छ। अब जस्तो यो रोबोटमा हजुरको बेसिकली भन्नुपर्दा कस्टमर जब गेटबाट भित्र आउँछ, रोबोटले चाहिँ नि उनीहरूलाई welcome to SBI bank भनेर ग्रिट गर्छ। अनि यसको नजिकै जाँदाखेरि यो रोबोटको नाम हामीले परी राखेका छौँ, यसले "Hi, I am Pari, how may I help you" भनेर भन्छ। त्यसपछि यसले के गर्छ, यसको स्क्रिनमा फङ्सनहरू हामीले जे ब्याङ्कमा मसिनहरू छ त्यही अनुसार हामीले यसको मोनिटरमा फङ्सनहरू राखेका छौँ, जुन चाहिँ नि हजुरको इङ्ग्लिस र नेपाली दुइटै टाइपमा छ। एटिएम या चेक या अकाउन्ट खोल्ने के कसरी गर्ने सुविधाहरू जुन ब्याङ्कमा छ डिजिटल ब्रान्चमा, उसले चाहिँ नि त्यो सबै बारेमा बताइदिन्छ अनि सिकाइदिन्छ कसरी युज गर्ने भन्ने कुरा छ। अनि जब उसले त्यो सुविधा युज गरेर जाँदाखेरि रोबोटले उसलाई ग्रिट गर्छ, "Thank you for your visit, see you again" भनेर भन्छ एसबिआई ब्याङ्कको ग्राहकहरूलाई।